एउटा घरमा के आमा छोरी, छोरीले आमालाई भनेछ के, आमा के यो कुरा साँचो हो? लोग्ने मान्छेले केटा मान्छेले जहाँबाट छिराउँछ नि बच्चा पनि त्यहीँबाट निस्किन्छ अरे हो भनेछ छोरीले। अनि आमाले हो नानी हो भनेछ। छोरीले झसङ्ग भएर भनेछ, लौ अब मेरो बच्चा त मुखबाट को निस्किन्छ है, मरे राँडी। त्यसका बाउ त केटाको माल चुसेर मरेछ, केटाले मुखमा हालिदिएछ।
That's the funniest thing I've ever seen in my life.
माथिल्लो घरको साइली भाउजू के गर्भवती थिइन्। उनी लुगा धुन भनेर खोलाको किनारमा गएछ। अनि खोलाको किनारमा लुगा धुँदै गर्दाखेरि ढुङ्गामा चिप्लिएर खोलामा झरेछ। खोलाले बगाउँदै लग्यो। बगाउँदै लगेपछि डुब्दै उत्रिँदै डुब्दै उत्रिँदै मलाई बचाऊ बचाऊ म गर्भवती छु, मलाई बचाऊ बचाऊ म गर्भवती छु भनेर डुब्दै उत्रिँदै उत्रिँदै गरेको उत्रिँदै गरेर बग्न थालेछ। त्यत्तिकैमा त्यहाँ खोलाको छेउमा खेतमा काम गरिरहेको काइँला र कान्छाले देखेछ क्या। अनि त्यो काइँला र कान्छा कुद्दै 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 गएर खोलामा जम्मा हाम फालेर तानेर निकालेर बाहिर निकालेर राखेछ। अनि पेट थिचेर पानी छराएछ, होस आएन। नआएपछि अनि काइँलाले मुखमा मुख जोडेर कृत्रिम श्वासक्रियाद्वारा उसलाई बिउजाउने कोसिस गर्यो। मुखमा मुख जोडेर फुक्दै छोड्दै फुक्दै छोड्दै गर्न थाल्यो। ऊ त कान्छो मरो फेरि तलतिरबाट पेन्टी खोलेर तलतिरबाट चाहिँ योनीबाट चाहिँ फुक्दो रहेछ। फुक्दै बेसरी फुक्न थालेछ। अनि अन्तरले तैँले के गरेको थिएँ, त्यहाँबाट कहाँ फुकेको, यहाँ माथि मुखबाट फुकेर त्यहाँ मान्छेलाई बिउजाउनु पर्यो त भनेछ। अनि कान्छा कपालले के भन्दैछ, दाजु तपाईँ आमालाई बचाउनुहोस् न, ए भाउजू गर्भवती छ भने होइन म बच्चालाई बचाउँछु क्या।
That's the funniest thing I've ever seen in my life.
दुई श्रीमान र श्रीमती बिहे गरेको केही दिन पछाडि क्या एक दिन बुढाले बुढीको तल दुलोमा एउटा औँला छिराएछ। अनि बुढी लजाउँदै भनेछ, दुइटै औँला छिराउनु न बुढा, दुइटै औँला छिराउनु, कस्तो मजा आइरहेछ। अनि बुढाले भनेछ, के सिठी बजाउनु हो र?
That's the funniest thing I've ever seen in my life.
एकजना महिलाले क्या आफ्नो लोग्नेलाई हस्पिटल लगेछ। अनि डाक्टरलाई भनेछ, डाक्टर साहेब मेरो लोग्ने एकदमै कमजोर छ, लौ न यसलाई के गर्नुपर्ने हो, के उपचार के दबाई दिनुपर्ने हो भनेर भनेछ। अनि डाक्टरले भनेछ, अरू केही पनि दिनु पर्दैन, दबाई केही पनि पर्दैन, बस तपाईँले घरमा दिनङ्गे दुध दिनुहोस् भनेछ। अनि स्वास्नीले भनेछ, डाक्टर साहब दुध त मैले दिनङ्गे दिइराखेकै त छ नि, अनि उहाँ चाहिँ दुध नपिएर दुध खेलाएर मात्रै बस्नुहुन्छ त अनि के?
That's the funniest thing I've ever seen in my life.
एक ठाउँमा क्या केटा र केटीहरू डिस्कस परिरहेको छ क्या। अनि केटीले भनेछ, हेर केटा हो, हामी केटीहरूलाई नारीहरूलाई कमजोर नठान, हाम्रो नारीले चाह्यो भनेदेखि यो धरती हल्लाउन सक्छ भनेर भनेछ। अनि केटालाई पनि झनक्क रिस उठेछ, भो भो फुर्ती लाउनु पर्दैन, हामी पुरुष पनि कोही भन्दा कमी छैन, त्यही नारीलाई काखमा राखेर हामीले पनि खाट हल्लाउन सक्छौँ।
That's the funniest thing I've ever seen in my life.
प्रतीक्षाको फल मिठो हुन्छ भनेर हिजो सरले क्लासमा पढाउनु भयो। अनि होला त नि भनेर मैले त्यो प्रतीक्षा भन्ने केटीलाई उत्तानो पारेर चाटेको, नुनिलोको भयो। सर पनि हावा कुरा गर्दै रहेछ।
That's the funniest thing I've ever seen in my life.
एक दम्पति क्या ती दुईटाको बिचमा त्यो उतो गर्ने मोडमा आएछ अरे। अनि उसलाई चाहिँ त्यो एउटा भएको छोराले डिस्टर्ब गरिरहेछ। अनि लोग्ने चाहिँले आइडिया लगाएछ र अनि छोरालाई बाहिर निकालेर ढोका लगाएछ। अनि छोरो पनि बाहिर निस्केछ। अनि बाउले भनेछ छोरालाई, हेर छोरा, तँ बाहिर बसेर त्यहाँ वरिपरि के के भइरहेको छ सम्पूर्ण कुरा जानकारी दे है भनेर भनेछ। अनि छोराले पनि पल्लो घरको रमेश अङ्कल गाडी चढ्न लागिरहेछ, त्यहाँ हरि अङ्कल बगैँचामा पानी हाल्दैछ, भैरे दाई चाहिँ कारलाई धुँदैछ भनेछ, सीता आन्टी भान्सामा खानेकुरा बनाउँदैछ भनेर कसै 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 बोल्दो रहेछ क्या छोरो चाहिँ। अनि माथिल्लो घरको दमाई दाई चाहिँ आफ्नो बुढीलाई उतो गर्दैछ भनेछ छोराले। अनि भित्रबाट बाउले कसरी चिच्याएर गरेर, हे मूर्ख, तँलाई कसरी थाहा भयो त्यो दमाई दाईले उतो गर्दैछ भन्ने कुरो भनेर भनेछ। अनि छोरोले भनेछ, त्यो दमाई दाईको छोरा पनि बाहिरै बसेर म जस्तै सबै कुराको जानकारी दिँदैछ क्या, अनि थाहा हुँदैन त।
That's the funniest thing I've ever seen in my life.
अब यो समाजमा नबसे पनि हुन्छ। सेक्स गर्नुभन्दा अगाडि लोग्ने स्वास्नीको बिच क्या, सेक्स गर्नुभन्दा अगाडि यो नाकै जोत्तिने गरी सुँगेको त्यो लोग्नेले सेक्समा स्खलन भइसकेपछि फरक्क एकातिर फर्केर कड्केर भन्छन् रे क्या, छिटो ढाक गनाएर मर्न लाग्यो।
That's the funniest thing I've ever seen in my life.
यसरी अतृप्त श्रीमतीको तल रसाउनु पर्ने आँखा रसाउन पुगे, प्यास क्षणभरमै सत्यानाश भयो। रातिको समय के श्रीमतीले आफ्नो सबै लुगा खोलेर श्रीमानलाई भनेछ क्या, बुढा अब के छ त विचार, अब गर्ने होइन त भनेछ। अनि श्रीमानले भनेछ, नाइ नाइ म त गर्दिनँ, यति राति म लुगा धुन सक्दिनँ नि।
That's the funniest thing I've ever seen in my life.